ए होस् है भन्छ त मेरो छोरी त। ए होस् है भन्छ त। Hello everyone, welcome back to my mini vlog. गर्मीलाई अल्छी लागिरहेछ। इस्कुसको मुन्टाको तरकारी, त्यसपछि आलु पकाएर खाने विचार गरेछ। अहिले बेलुकाको चाहिँ तरकारी हेर्दै गर्नु होला साथीहरू। इस्कुसको मुन्टो चम्रो चम्रो छ। कति दह्रो दह्रो। परार गर्ने टिम्बुर पनि ल्याइदिनु भएको रहेछ हाम्रो बुढाको साथीले। अचार चाहिँ खानु पर्ला होला। हा हा त कुखुरालाई अहिले कुट्टै त खान्छस् होला। इस्कुसको मुन्टा खानु परिन्छ तरकारी धेरै मिठो हुन्छ। हा हा खालि यतै मात्रै आउँछ यो कुखुरा, के भयो? के मरेको भनेको? तेरो चाउचाउ मलाई पनि सानो टुक्रा दे न। काँचो खानु आँटिस कि के गर्नु आँटिस? भात उम्ल्यो हेर है।
यो सोले खालि होमवर्क गर्ने बेला खेल्न जान्छ अनि भरे चाहिँ निन्द्रा लाग्यो निन्द्रा लाग्यो भन्छ। यो निकै छाडा भएको छ क्या। होमवर्क गर्ने टाइममा खेल्नु कुद्छ, काम छैन क्या यो सोलमानेको त। मलाई म्यासेन्जरमा ब्लक हालेको फेरि हानेको फेरि जोडिराखेको छ आफै।
को?
तेरो बाउली बोजू।
त्यस्तो मातेको होला नि त बोजू। मातुइनी बोजू त्यस्तै हुन्छ।
मातेर न जे पाए त्यही मसँग बोलेको न के गरेको, म रिस मुखमै उठिरहेछ क्या।
त्यस्तै हो, बोजू बाउला कहाँ के गर्छ के गर्छ।
उसको छोरा बुहारीलाई त्यति साह्रो भन्नु सक्दैन, मलाई त कति थोक भनेको छ नि। मैले त ऋणै खाइदिएको जतिकै भनिरहेछ।
खोर्सानी।
भात उम्लेर भर्छस् कि के गरिसौ? कि उम्लेकै छैन? उम्ल्यो भने माड अलिअलि अजालेर गर ठिक्कको, साह्रै होइन है फेरि भात पाक्ने खालको गर्नु। इस्कुसको तरकारी फाल्टो, आलुको तरकारी फाल्टो पकाउनु होला हौ अब। सुरेशले आलु खानु हुँदैन, दाग छ शरीरमा। यहाँ ठ्याउँदा एउटा के लिएर आउने होइन, मही तरकारी भात दिने। त्यो चक्कु यता दे मलाई सुनि, चक्कु त्यतै छ जस्तो छ। बिस्ना फतौरी आयो, अघि उसको मम्मीसँग टिकटक लाइभमा भेटेको थिएँ। बिस्ना फतौरी नुहाएर उसको जिउको पानी सुकाउँदैन, लुगा फेर्दैन। बिस्ना भन्ने फतौरी अलिकति कान नसुन्ने खालको छ। बिस्ना फतौरी। तैँले के हेरेको त्यहाँ? कुटाइ त खान्छस् क्या सुनि? के हेरेको भन् त?
टाइम।
तेरो बुढा खोज्नु टाइम छैन, त्यो आलु लिएर आइज। भिडियो चक्कुले चक्कुले।
छ ल।
केही बोल्नु छैन लाटी।
हेलो गाइस, म तिमीहरूको भ्लगमा चक्कु नै भेटेको छुइनँ मैले, अनि अघिदेखि खोज्दैछु।
तेरो चक्कु छैन अरे?
भेटेको छुइनँ मैले।
चक्कु थिएन भनेर चाहिँ कसले भनेको? तेरो नाम लेखेको थियो त्यहाँ?
के गर्नु चक्कु चाहियो?
आलु तास्नु परेन?
अनि आलु खाँदैन भनेको होइन।
फाल्टो पकाउनु पर्छ आलु। अब अञ्जनको साथी नै आउँदैछ होला नि, त्यही भएर तरकारी म पकाउनु डबल।
यो आलु झिकाइ भनेको त।
आलु झिकाइ।
ओ सुरेश नि, कतिखेर लुगा फेरिसक्छस् अब? इस्कुसको मुन्टा चाहिँ मजाले काटेको चाहिँ पर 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 भुटेर मसला लगाएर पिरो बनाएर खाने महीसँग। उसको कोठामा थन्काएर त तरकारी निकाल्नै गाह्रो भयो अब।
एकछिन त्यहाँ लुगा फेरेर ढोका थुनेको नछेक्ने के के सुन्नु पर्ने नि।
के के सुन्नुपर्ने? काम पाउँदैन। ऊ मेरो भतिस्नीले मुला ल्याइदियो भन्नु अरे, टिम्बुर र मुला ल्याइदियो, यी हेर्नु होला साथीहरू अरे। मेरो भतिस्नी चाहिँ ऊ पर जाँदैछ, देख्न सक्नुहुन्छ पल्लो घरको मेरो भतिस्नी। टिम्बुर मुलाको अचार, पहाडको मुला।
भ्लग बनाउँदै रहेछ र म के के।
टेन्सन पो लाग्छ अरे उसलाई, त्यो तरकारी मुला चाहिँ उसको खाटमुनि रोकाउँछ। टेन्सन लाग्यो अरे मेरो छोरालाई। यहाँ उसको खाटमुनि मुला राखेर आलु राखेर भन्नु अरे। आलु पनि मसिना मात्रै छ, अब त उसिन्दै तरकारी खाने बेला भयो, तासेर खानु सकिँदैन है। आइया, अब आलु काट्ने हो साथीहरू, हेर्दै गर्नुहोला। आजको भिडियो चाहिँ यति नै साथीहरू। म धनकुमारि लिम्बूको तर्फबाट लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। म तपाईँहरूको भिडियोमा गर्नेछु सब्सक्राइब, लाइक।